अस्ति एकजना डाक्टर सुरेन्द्रले पनि भन्नु त के अरे यो भृकुटी मण्डपतिर चाहिँ यहाँ यस्तो यस्तो अहिले म मेरो यहीँबाट आह्वान गर्छु कि श्रम संस्कृति पार्टीले बोलाएर यहाँ सफा गर्नु दाताहरू त्यहाँ सङ्गठित बनाएर त्यो तरिकाले हामी गयो भने ठाउँ ठाउँमा हाम्रो डिमान्ड त्यसमा चाहिँ भएको चाहिँ राम्रो हुन्छ, फ्रुटफुल हुन्छ। तर हामी जहाँ पाए त्यहाँ नाला सफा गर्ने, फोहोर जम्ने डुङ्गुर भयो त्यहाँ चाहिँ श्रम संस्कृति पार्टीले बोलाउँछु भन्ने। रामसँग सम्पत्ति बचत थियो, उसँग सेना जति पनि उसले चाहिँ तान्नु सक्यो, ऊ जित्यो। राम्रोसँग सम्पत्ति बचत गरेको उमा थिएन, ऊ त एउटा सोसलिजम एउटा मेजरको मान्छे हो, क्यापिटलिजम विचारको मान्छे हो, दुईवटा धारको मान्छे हो नि उनीहरू त। भने ऊ राम्रोसँग केही पनि थिएन, उसले सेना पाल्नु सकेन, उसले ऊ हार्यो, उसले चाहिँ अब सम्पत्ति टन्नै एउटा चाहिँ राखेको थियो होइन, ऊ क्यापिटलिजम मान्छे, ऊ चाहिँ अब सेना जति पनि पाल्नु सक्यो, जित्यो। हामी अब निर्माण होइन र उत्पादनमा चाहिँ हामी सक्रिय भयो भने त्यो फ्रुटफुल हुन्छ, भविष्यलाई पनि त्यो चाहिँ एउटा उदाहरणको रूपमा रहिरहन्छ। फर्स्टमा चाहिँ मेरो चाहिँ एउटा विचार, मेरो भनाइ, मेरो अनुरोध के छ भने होइन, हेल्थ एन्ड सेफ्टी।
होइन, गाउँघरमा एक खालको संस्कृति नै हो पुरानो होइन। अहिले त अब मान्छे गाउँमै एकदम कम बस्ने होइन, त्यो हिसाबले त्यो कुराहरू लगभग अब अहिले लोप भएर पनि गइसक्यो होइन। र अब श्रम संस्कृति पार्टीले चाहिँ यसलाई फेरि एउटा पुनर्जागरण जस्तो होइन अब लिएको छ होइन। हजुरले चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ तपाईँले चाहिँ?
होइन, यो एकदमै राम्रो कुरा हो, राम्रो पक्ष हो होइन। पुरानै संस्कार राम्रो थियो, अब हाम्रो चाहिँ कल्चर होइन अनुकूल हाम्रो चाहिँ एउटा संस्कार झल्काउने कल्चरहरू होइन, त्यो राम्रो पक्ष पहिला थियो। त्यो बिचमा फेरि हराएको थियो नि त, हराएको थियो। अब त्यसलाई चाहिँ फेरि अहिलेको चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ उजागर गर्दै त्यसलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्दै आएको हो। त्यसमा चाहिँ अब यसो विचार गर्दाखेरि के अब मान्छेले त अब सबैको धारणा दृष्टिकोण एउटा हुँदैन, तर पनि हामीले अलिकति काम गर्दै जाँदाखेरि सबैलाई समेटिने, सबैको चाहिँ मनलाई चाहिँ मनको कुरालाई चाहिँ एड्रेस गर्ने तरिकाले हामी जानुपर्छ। त्यसको फ्रुटफुल पनि हुनु पऱ्यो, पार्टीलाई होस् अथवा समाजलाई होस्, भोलिको चाहिँ रिजल्टहरू पनि त्यो प्रकारको चाहिँ आउनु पऱ्यो। अब त्यो हुँदाखेरि चाहिँ अब सब संस्कृति पार्टी चाहिँ जहाँ पनि बोलाउने होइन, फोहोर भयो त्यहाँ बोलाउने, अनि नाला सफा गर्ने, फोहोर सफा गर्ने। अब भोलि गएर त्यसको कसरी लिए त्यो सोसाइटी अथवा त्यहाँको चाहिँ नेतृत्वले कसरी चाहिँ त्यसलाई चाहिँ युज गरिरहेको छ त, त्यो कुरा पनि हामीले चाहिँ अलिकति एनालाइसिस गर्दै जानुपर्ने देखिन्छ के। अस्ति हामीले गोकर्णेश्वर जगडोलमा अब त्यो चाहिँ त्यहाँको अध्यक्ष समथिङ सिग्देल के हुनुहुन्छ रहेछ, अनि उहाँले चाहिँ हाम्रो संस्कृति पार्टीको चाहिँ त्यहाँ इन्चार्जलाई बोलाएर आह्वान गर्नुभयो। त्यहाँको चाहिँ त्यो चाहिँ सफा गर्ने होइन, जङ्गलको चाहिँ त्यो त अब शहीद पार्क होइन, राष्ट्रिय शहीद पार्कमा चाहिँ त्यहाँ निर्माणको थुप्रै उयोहरू छ, त्योहरू चाहिँ त्यो भवनलाई सफा गर्ने, त्यो माथि चाहिँ छतहरू अथवा धुरीहरू भनौँ न, त्यहाँ झारहरू उम्रेको त्यहाँ सफा गर्ने, पुरा झोरी सफा गरेर काँडा साँडा सबै होइन सफा गऱ्यौँ, त्यहाँ वृक्षारोपणहरू गऱ्यौँ। अनि पछि हाम्रो त्यहाँको चाहिँ त्यही एकजना सचिवले चाहिँ उहाँले चाहिँ हाम्रो त्यो अध्यक्षलाई चाहिँ रिक्वेस्ट गर्नुभएछ कि अब हाम्रो पार्टीको चाहिँ विस्तार गर्नुलाई अथवा होइन सङ्गठन विस्तार गर्नुलाई अलिक सहयोग गर्नु पऱ्यो भन्दाखेरि त केही वास्ता व्यस्तै गरेनछ। अब हामी युज भएको चाहिँ हो कि कसैले युज गरिरहेको पनि देखिन्छ नि त। त्यसलाई पनि अब त्यति साह्रो हामीले हो सक्रिय हुनुपर्छ, तर कुन ठाउँमा भन्दाखेरि हामी अब निर्माण होइन र उत्पादनमा चाहिँ हामी सक्रिय भयो भने त्यो फ्रुटफुल हुन्छ, भविष्यलाई पनि त्यो चाहिँ एउटा उदाहरणको रूपमा रहिरहन्छ। र अब जो श्रम गर्ने जनशक्तिहरू पनि त्यहाँ आकर्षित हुन्छ के, एउटा गौरवको कुरा पनि हो नि त।
हजुर।
फोहोर म त भने नि, म हाइजिनमा चाहिँ अब वर्ल्ड क्वालिटी वर्ल्डको चाहिँ एउटा चाहिँ टप एउटा चाहिँ हाइजिनको चाहिँ क्यान्डिडेटहरूलाई मैले चाहिँ डाउन गरेको मान्छे हो।
मैले हेर्दाखेरि यहाँ कहीँ पनि ठाउँमा त्यो होइन खानु योग्य, म बाहिर बसेँ हिँड्यो भने म घरबाट बाहिर पानी खान्न म। इभन त्यो प्याक बोतलहरू हुन्छ नि, त्यो बोतल पानी त्यो म त्यो पनि खान्न म। भनेपछि हामी त्यहाँ गएर नाला सफा गर्नु कहाँसम्म चाहिँ कतिसम्म हामी हिम्मत गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै जोखिम छ, हामीले वर्णन गर्नुपर्छ होइन। किनभने हामी पहिला त हेल्थ एन्ड ऊ हो नि, सेक्युरिटी हो नि त। अनि हेल्थ एन्ड सेक्युरिटी चाहिँ फर्स्ट हाम्रो चाहिँ त्यसलाई भन्छ हेल्थ एन्ड सेक्युरिटी होइन। त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्नै पर्छ। त्यसको ट्रेनिङहरू, त्यसको चाहिँ एकदम त्यो उयोहरू दिनुपर्छ कि त्यहाँ काम गर्नु जाने जो कोहीलाई पनि पहिला त्यो चाहिँ ओरिएन्टेसन दिनुपर्छ अथवा सानो सर्ट ट्रेनिङहरू दिनुपर्छ होइन, लेक्चरहरू दिनुपर्छ। उनीहरू चाहिँ अब कसरी चाहिँ काम गर्दाखेरि चाहिँ हामी सेफ एन्ड सेक्योर रहन्छ, कस्तो खालको मान्छे त्यहाँ चाहिँ घुस्नु पनि सक्छ नि त होइन। त्यो त अब त्यो कति बेला कुन डिजाइन गरेर आउनुहुन्छ, कसरी चाहिँ पैसा लान्छ, त्यो पनि हामी सबै मध्यनजर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि समय अनुसारको हामी स्वास्थ्य होइन र सेक्युरिटीलाई चाहिँ हामीले मध्ये पहिलो प्रायोरिटीमा राख्नै पर्छ। तर हामीलाई भाइरस अब कस्तो खालको भाइरस आइरहेछ, सर्ट पसेको त पसेको नि, सिद्धियो नि होइन, त्यो त हाम्रो त नोक्सान हुन्छ नि त। उसले देशको कर्मठ होइन, एउटा चाहिँ जेहेन्दार, एउटा चाहिँ नागरिकहरू चाहिँ त्यहाँ गुमाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि वर्ल्डमा नै हो होइन। वर्ल्डमा म डब्लुएचओको ट्रेनिङ गरेर आउँदाखेरि, ट्रेनिङमा पुग्दाखेरि हेल्थ एन्ड सेफ्टी फर्स्ट भनेर चाहिँ ट्रेनिङ लिएको मान्छे म होइन, मसँग सर्टिफिकेटहरू पनि छ। भनेपछि त्यसले गर्दाखेरि अनि त्यो कुरो मैले एकदमै देख्दिनँ कि
प्रशंसनीय छ जे होस् यो सरसफाइ पनि गर्नु भनेको होइन, प्रशंसाकै कुरा हो, तर पर्याप्त भएन होइन।
हो
तपाईँले भन्नु खोजेको अलिकति निर्माण उत्पादनमा चाहिँ अब लाग्नु पर्यो होइन भन्नु।
लाग्नु पर्यो।
जस्तो अलिकति त्यसको भन्नुहोस् न विस्तृत कसरी लाग्न सकिन्छ, निर्माण उत्पादनमा के के गर्न सकिन्छ?
अब अहिले हाम्रो फोकस भनेको देखिन्छ मान्छेले सरसफाइमा चाहिँ धेरै। अस्ति एकजना डक्टर सुरेन्द्रले पनि भन्थ्यो के अरे यो भृकुटी मण्डपतिर चाहिँ यहाँ यस्तो यस्तो, अहिले म मेरो यहीँबाट आह्वान गर्छु कि श्रम शक्ति पार्टीले बोलाएर यहाँ सफा गर्नु पनि हामी सक्छौँ, म आफै पनि गर्छु भन्नुभयो। अब त्यस्तो कुराहरू आइरहेको छ क्या, त्यसलाई पनि हामीले मध्यनजर गर्नै पर्छ। तर हामीलाई चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ यहाँको चाहिँ जुनसुकै निकायले पनि अब उसले चाहिँ युज गर्नु होइन गरेको हो कि त्यसमा चाहिँ भोलि अब श्रमदाताहरू सबैले नभए पनि कतिले कस्तो फिल गर्ला होइन, सबैको चाहिँ एउटा विचारलाई समेट्नुपर्छ, सबैको विचारलाई चाहिँ हामी अध्ययन मनन गर्नुपर्छ होइन। त्यसले गर्दा अब निर्माणको होइन उत्पादनको निर्माणको विषयमा चाहिँ हामीले अब कहाँ हाम्रो चाहिँ उयोहरू छन् होइन, अथवा हाम्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ होइन, आबद्ध हुनुहुन्छ, उहाँहरूसँग हामी चाहिँ नेगोसिएसन गर्ने हो नि त। अनि कहाँ के गर्नुपर्ने छ त होइन, के खड्किरहेको छ निर्माण काममा, जस्तै भनौँ न होइन, बाटो पुल अथवा खेतीपातीहरू कुन ठाउँमा चाहिँ कहाँ बाँझो उत्पादन योग्य जमिनहरू कहाँ के छ, त्यो ठाउँलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ पुगेर त्यहाँ चाहिँ हामीले के उत्पादन गरिन्छ, पकेट क्षेत्रहरू होइन, त्यो उत्पादनहरू गर्ने, त्यो चाहिँ घोषित गर्ने, त्यहाँ चाहिँ अनि मल बिउहरू होइन, हरेक चाहिँ श्रमदाताहरू त्यहाँ सङ्गठित बनाएर त्यो तरिकाले हामी गयो भने ठाउँ ठाउँमा हाम्रो डिमान्ड त्यसमा चाहिँ भएको चाहिँ राम्रो हुन्छ, फ्रुटफुल हुन्छ। तर हामी जहाँ पाए त्यहाँ नाला सफा गर्ने, फोहोर जम्ने डुङ्गुर भयो त्यहाँ चाहिँ श्रम सशक्त पार्टीले बोलाउँछु भन्ने त्यस्तो कुराहरू म चाहिँ त्यो लाग्दैन होइन। त्यो भएकोले अब त्यसमा त्यही हो, जहाँ विकट ठाउँहरू छ त्यहाँ निर्माण कामहरू भयो, जहाँ चाहिँ अब खेतीपाती योग्य के छ त्यहाँ के हुन्छ, धान हुन्छ कि आलु हुन्छ कि मकै हुन्छ कि होइन, जौ गहुँ हुन्छ कि, त्यो चिजहरू चाहिँ अध्ययन गरेर त्यहाँ हामी सट्ट गएर त्यो श्रमलाई त्यहाँ लगानी गऱ्यो भने होइन, हिजो प्राचीन कालमा त्यस्तै छ नि त, जोसँग श्रम के अरे त्यो चाहिँ सम्पत्ति थियो उहिले जितेको नि त, हो कि जस्तो लाग्छ मलाई। किनभने अब हामीले यसो हेर्दाखेरि चाहिँ राम के थियो त रावण, के थियो त राम? रावणको लडाइँको कुरा त यहाँ होइन। रामसँग सम्पत्ति बचत थियो, उसँग सेना जति पनि उसले चाहिँ तान्नु सक्यो, ऊ जित्यो। रामसँग सम्पत्ति बचत गरेको उमा थिएन, ऊ त एउटा सोसलिजम एउटा मेजरको मान्छे हो, क्यापिटलिजम विचारको मान्छे हो, दुईवटा धारको मान्छे हो नि उनीहरू त। भने ऊ रावणसँग केही पनि थिएन, उसले सेना पाल्नु सकेन, उसले ऊ हार्यो, उसले चाहिँ अब सम्पत्ति टन्नै एउटा चाहिँ राखेको थियो होइन। ऊ क्यापिटलिजम मान्छे, ऊ चाहिँ अब सेना जति पनि पाल्नु सक्यो, जित्यो। त्यसले गर्दा यो चिज चाहिँ हामीले यो चाहिँ राख्नै पर्छ होइन। यो विषयमा चाहिँ हामीले चाहिँ मनन गर्नै पर्छ जस्तो लाग्छ मलाई। किन हामी प्राचीन कालको कुरा हेर्दा पनि त्यही हो होइन। तर अहिलेको समय अनुकूल हामीले अब प्रविधि भन्छ नि, प्रविधिको विकास भएको छ, त्यो सँगसँगै जोखिम पनि विकास भएको छ होइन। विभिन्न प्रकारको चाहिँ अब रोगहरू, भाइरसहरू आएको छ, त्योसँग जोगिनु पऱ्यो हामी होइन। त्यो भएको चाहिँ हामीले फर्स्टमा चाहिँ मेरो चाहिँ एउटा विचार, मेरो भनाइ, मेरो अनुरोध के छ भने होइन, हेल्थ एन्ड सेफ्टी यो चाहिँ फर्स्ट दिनै पर्छ। कहाँ जानु छ हामी? ल यो ठाउँमा यस्तो प्रकारको यो छ यहाँ, यस्तो यस्तो प्रकारको चाहिँ हुन्छ प्रविधि, अथवा यो प्रकारको चाहिँ यहाँ नेचर छ, यहाँ चाहिँ भौगोलिकता छ, यहाँको चाहिँ यस्तो छ, पहिरो जाने छ कि ढुङ्गा लड्ने छ कि होइन। त्यसलाई फर्स्ट, त्यसलाई नियर मिस भन्छ कि खास गरी यो इङ्ग्लिसमा भन्छ होइन, नियर मिस, नियर नजिक छ त्यो चाहिँ, त्यो इन्सिडेन्स हुने त्यो खालको चाहिँ पहिला दिनुपर्छ। त्यसलाई भन्छ हेल्थ एन्ड सेफ्टी। त्योसँग जोगिनु पऱ्यो हामी होइन। त्यो भएको चाहिँ हामीले फर्स्टमा चाहिँ मेरो चाहिँ एउटा विचार, मेरो भनाइ, मेरो अनुरोध के छ भने होइन, हेल्थ एन्ड सेफ्टी यो चाहिँ फर्स्ट दिनै पर्छ। कहाँ जानु छ हामी? ल यो ठाउँमा यस्तो प्रकारको यो छ यहाँ, यस्तो यस्तो प्रकारको चाहिँ हुन्छ प्रविधि, अथवा यो प्रकारको चाहिँ यहाँ नेचर छ, यहाँ चाहिँ भौगोलिकता छ, यहाँको चाहिँ यस्तो छ, पहिरो जाने छ कि ढुङ्गा लड्ने छ कि होइन। त्यसलाई फर्स्ट, त्यसलाई नियर मिस भन्छ कि खास गरी यो इङ्ग्लिसमा भन्छ होइन, नियर मिस, नियर नजिक छ त्यो चाहिँ, त्यो इन्सिडेन्स हुने त्यो खालको चाहिँ पहिला दिनुपर्छ। त्यसलाई भन्छ health and safety
Health and safety चाहियो पहिलो कुरा होइन।
फर्स्ट।
सरसफाइ गर्दाखेरि मा लाग्दाखेरि अथवा होइन, सरसफाइ मात्र होइन, जुनै पनि काम गर्दाखेरि चाहियो।
हो, होल लाइफमा नै त्यो आवश्यक कुरा हो क्या त्यो। हामीले त्यहाँ कार्यक्रम मात्र होइन, होल लाइफ वर्ल्डमा चाहिँ WHOको चाहिँ होइन, वर्ल्ड इन उसमा चाहिँ यो चाहिँ जहाँ पनि दिन्छ क्या, यो विश्व स्तरमा चाहिँ
चाहियो।